गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामी यो तत्त्वहरूको वर्गीकरण अन्तर्गत केही अध्ययनहरू गर्नेछौँ, केही कुराहरूको जानकारी लिनेछौँ। म तपाईँहरूको विज्ञान शिक्षक दिपेन्द्र यादव। ल यहाँहरूलाई यो डिवाई साइन्स टिचरको युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सबैजनाले यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब मतलब सेयर गर्नुहोला साथीहरूको बिचमा। मैले अब धेरै कुरा नगरिकन सुरु गरेँ। तत्त्वहरूको वर्गीकरण अन्तर्गत रहेर आज चाहिँ पहिलो सुरुमा हामीले यो पदार्थ के हो त्यो कुरा बुझ्छौँ, त्यसपछि हामी अन्य कुराहरूतिर जान्छौँ है। भाइ बहिनीहरू, यो पदार्थ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, जुन वस्तुको के छ पिण्ड र आयतन हुन्छ। जुन वस्तुको पिण्ड हुन्छ र आयतन हुन्छ त्यसलाई के भन्नुपर्छ, त्यसलाई के भनिन्छ त पदार्थ भनिन्छ है। यो याद राख्ने। जुन वस्तुलाई के भन्छौँ हामी, जुन वस्तुको पिण्ड हुन्छ आयतन हुन्छ त्यसलाई हामी के भन्छौँ, पदार्थ भन्छौँ। जस्तै यो मार्कर भयो, यो व्हाइट बोर्ड, यो स्मार्ट बोर्ड भयो है, त्यसै गरी मोबाइल भयो, यिनीहरूको चाहिँ के हुन्छ, पिण्ड पनि हुन्छ आयतन पनि हुन्छ, त्यसलाई हामी पदार्थ भन्छौँ। तर प्रकाशको के हुन्छ, न पिण्ड हुन्छ न आयतन हुन्छ, त्यसलाई हामी पदार्थ भन्न मिल्दैन है। त्यसो भए पदार्थको अवस्था तीनवटा अवस्थाहरूको बारेमा हामी चर्चा गर्छौँ। माथिल्लो क्लासमा एउटा अर्को अवस्था थपिन्छ, त्यो अब हामी यहाँ चर्चा गर्दैनौँ। पदार्थको अवस्थामा पदार्थ तीन अवस्थामा पाइन्छ, एउटा ठोस, तरल र अर्को ग्यास है। ठोस, तरल र ग्यास गरेर तीनवटा अवस्थाहरूमा हुन्छन् र पदार्थलाई के गरिन्छ, दुई भागमा बाँडिन्छ, एउटा शुद्ध पदार्थ, एउटा अशुद्ध पदार्थ। शुद्ध पदार्थ भन्ने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि तत्त्व र यौगिक हुन् शुद्ध पदार्थमा, अनि अशुद्ध पदार्थमा को हो त, एउटा मिश्रण है। अब यो भाइ बहिनीहरूले यो तत्त्व के हो, यौगिक के हो, मिश्रण के हो भन्ने कुरा त जानकारी लिइसक्नुभएको छ योभन्दा अगाडिको कक्षाहरूमा, कक्षा 9, कक्षा 10, कक्षा 8मा है, यो जानकारी लिइसक्नुभएको छ। तर पनि यहाँ केही थोरै जानकारीहरू चाहिँ मैले राखेको छु, तत्त्व के हो, यौगिक के हो है, यो विषयमा हामी राखेका छौँ अलिकति मैले यहाँनिर। ल, तत्त्व के हो है र यौगिक के हो हेर्नुहोस्। तत्त्व र यौगिकमा तत्त्व कुनै पनि पदार्थलाई रासायनिक प्रतिक्रियाबाट त्योभन्दा सरल पदार्थमा टुक्राउन सकिँदैन भने त्यस्तो पदार्थलाई के भनिन्छ, तत्त्व भनिन्छ। कुनै पनि पदार्थ छ जसलाई हामी कुनै पनि शुद्ध पदार्थ भनौँ या शुद्ध पदार्थ भनौँ, किनभने तत्त्वहरू शुद्धै हुन्छन् है। कुनै पनि शुद्ध पदार्थलाई रासायनिक प्रतिक्रियाबाट त्योभन्दा सरल पदार्थमा टुक्राउन सकिँदैन भने त्यस्तो पदार्थलाई तत्त्व भनिन्छ। त्यसै गरी तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ, जसले रासायनिक प्रतिक्रियामा भाग लिने गर्छ। अब मैले भाइ बहिनीहरूलाई यहाँ धेरै कुराहरूमा अल्झाइराखिनँ, किन भन्दाखेरि यो पढिसकेका छौँ है, हामी सरस्वती कक्षा 10 तिर इन्ट्री गर्छौँ। परमाणुहरू उपपरमाणुविक कणहरू मिलेर बनेका हुन्छन्, ती हुन् चाहिँ प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन है। तीनवटा उपपरमाणुविक कणहरू मिलेर बनेका हुन्छन्, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। अनि तत्त्वको अणुहरू समान किसिमका परमाणु मिलेर बनेका हुन्छन्। तत्त्वका अणुहरू है, जस्तै अक्सिजनको अणु भन्नुभयो भने O2 हो, त्यो के हुन्छ भन्दाखेरि दुईवटा अक्सिजनको परमाणु मिलेर बनेको हुन्छ, समान किसिमको परमाणु मिलेर बनेको हुन्छ। जस्तै फलाम, सुन, चाँदी, अक्सिजन आदि हामी तत्त्वको परमाणुहरू अन्तर्गत लिन सक्छौँ। हालसम्म 118वटा तत्त्वहरू पत्ता लागिसकेका छन्, जसमध्ये 92वटा प्राकृतिक हुन् भने 26वटा चाहिँ कृत्रिम हुन् भनेर यसरी हामी बुझ्न सक्छौँ। अब त्यसपछि यौगिक के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी तत्त्वका परमाणुहरू निश्चित अनुपातमा मिलेर बनेको पदार्थलाई यौगिक भनिन्छ। दुई वा दुईभन्दा बढी तत्त्वका परमाणुहरू निश्चित अनुपातमा मिलेर बनेको पदार्थलाई के भनिन्छ, यौगिक भनिन्छ। तत्त्व वा यौगिकको सबैभन्दा सानो कण जसमा पदार्थका सबै गुणहरू विद्यमान हुन्छन् त्यसलाई के भनिन्छ, अणु भनिन्छ। यौगिकका अणुहरू दुई वा दुईभन्दा बढी किसिमका परमाणुहरू मिलेर बनेका हुन्छन्। यौगिकका अणुहरू दुई वा दुईभन्दा बढी किसिमका परमाणुहरू मिलेर बनेका हुन्छन्, यो याद राख्ने। त्यसपछि यौगिक चाहिँ के हुन्छ, रासायनिक परिवर्तनद्वारा बनेको हुन्छ। यौगिक चाहिँ के हुन्छ, रासायनिक परिवर्तनद्वारा बनेको हुन्छ। अब भाइ बहिनीहरूलाई यदि थोरै कुराहरू परमाणु के हो र अणु के हो त्यो विषयमा पनि हामी जानकारी लिइसकेपछि, त्यो विषयमा हामीले जानकारी लिइसकेपछि अब चाहिँ तपाईँहरूलाई मैले यो अगाडि लगेँ है। यसपछि अब केही क्वेसन्सहरू छ, यो क्वेसन्सहरू चाहिँ योभन्दा अगाडि पढेका स्लाइडहरूमा सँग सम्बन्धित छ, तपाईँहरूले यो लेख्न सक्नुहुन्छ इजिली है, यो थोरै मूल्याङ्कनको लागि। अब यसपछि चाहिँ तत्त्वहरूको वर्गीकरण के हो, तत्त्वहरूको वर्गीकरणको आधार के हो है, कसरी कुन आधारमा वर्गीकरण गरियो, त्यसपछि तत्त्वहरूको वर्गीकरणको आवश्यकता किन छ, त्यसपछि मेन्डेलिभको नियम र त्यसको अर्थ, यो विषयमा हामी चर्चा गर्छौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, तत्त्वहरूको वर्गीकरण के हो त? वर्गीकरण हामी के को आधारमा गर्छौँ त? है, तत्त्वहरूमा भएका समान र असमान गुणको आधारमा गर्छौँ। तत्त्वहरूमा भएको समान र असमान गुणको आधारमा, जस्तै तत्त्वहरूलाई धातु, अधातु र अर्धधातुमा कसरी वर्गीकरण गरियो त भन्दाखेरि जो चाहिँ तापका सुचालक छन्, तापका त्यसपछि विद्युतका सुचालक छन् तिनलाई धातु भनियो, तापका कुचालक छन्, विद्युतका कुचालक छन् तिनलाई अर्धधातु भनियो, जुन चाहिँ आंशिक रूपमा सञ्चालक छन् तिनलाई के भनियो त अर्धधातु भनियो। त्यो आधारमा है। भनेपछि तत्त्वहरूको वर्गीकरण भनेको के भन्दाखेरि तत्त्वहरूलाई तिनीहरूको समान र असमान गुणको आधारमा, यहाँ देखिएको छैन, गुणको आधारमा, यो गुणको आधारमा सामूहिकरण गर्नुलाई तत्त्वहरूको वर्गीकरण भनिन्छ। तत्त्वहरूलाई तिनीहरूको समान र असमान गुणको आधारमा सामूहिकरण गर्नुलाई तत्त्वहरूको वर्गीकरण भनिन्छ। भने तत्त्वहरूको वर्गीकरणको आधार भन्दाखेरि अब तपाईँहरूले मेन्डेलिभको नियममा जानुहुन्छ भने परमाणुक भारलाई आधार लिएको छ, त्यसरी गरेको छ वर्गीकरण है। त्यसपछि तपाईँले आधुनिक पिरियोडिक तालिकामा जानुहुन्छ भने त्यसमा परमाणविक सङ्ख्याको लाई आधार लिएको छ है। त्यसै गरी अर्को पनि हामी तत्त्वहरूको विद्युत तत्त्वहरू चाहिँ कुन चाहिँ तापका सुचालक, विद्युतका सुचालक, कुन चाहिँ ताप र विद्युतको कुचालक, कुन चाहिँ आंशिक मात्रामा मात्रै सञ्चालक छन्, तिनीहरूको आधारमा पनि तत्त्वहरूलाई वर्गीकरण गरेको छ। अब मैले यहाँ धेरै लेखेको छैन। तत्त्वहरूलाई परमाणुक सङ्ख्याको आधारमा एउटा वर्गीकरण गरेको छ भने एउटा चाहिँ धातु, अर्धधातु र अधातुको आधारमा तत्त्वहरूलाई पिरियोडिक तालिकामा सजाएर राखेको छ, यसरी पनि बुझ्न सकिन्छ। अब यसको आवश्यकता किन पर्यो त? तत्त्वहरूको वर्गीकरणको आवश्यकता किन पर्यो? तत्त्वको अध्ययन गर्न सजिलो, छिटो र लामो समयसम्म स्मरण गर्न सकिन्छ भनेर तत्त्व वर्गीकरण गर्न आवश्यक रह्यो है। त्यसै गरी समान र असमान गुणको आधारमा अध्ययन अनुसन्धान गर्न सजिलो हुन्छ भनेर एउटा यो गरियो, मतलब वर्गीकरण गरियो, तत्त्वहरूको वर्गीकरण गरियो, यो याद राख्ने है। सबभन्दा सजिलो, अध्ययन गर्न सजिलो हुन्छ, अध्ययन गर्न सजिलो हुन्छ, लामो समयसम्म स्मरण गर्न सकिन्छ भनेर याद राख्ने है। र समान र असमान गुणहरूको बारेमा सजिलै अध्ययन अनुसन्धान गर्न सकिन्छ भनेर के गरियो त तत्त्वहरूको वर्गीकरण गरिएको हो। जस्तै तपाईँहरूले नि सोडियम कुन समूहमा पर्छ थाहा पाउनुभयो भने लास्ट सोडियम जस्तै गुण भएका पोटासियम भयो, लिथियम भयो, यिनीहरूको बारेमा त हामी थाहा पाइहाल्छौँ। त्यसै गरी त्यसैले के भयो त यो वर्गीकरणबाट थाहा पाएको हामीले है। त्यसैले के बुझ्नु पर्यो त भन्दाखेरि तत्त्वहरूको वर्गीकरण गर्नुको आवश्यकता के छ भन्दाखेरि सजिलो र छिटो लामो समयसम्म स्मरण गर्न सकिन्छ र समान र असमान गुणको बारेमा अध्ययन र अनुसन्धान गर्न सजिलो हुन्छ भनेर यो याद राख्ने। अर्को छ पिरियोडिक तालिका। तत्त्वहरूको समान र असमान गुणहरूको आधारमा विभिन्न समूहहरूमा र पिरियडहरूमा वर्गीकरण गरी तयार गरेको तालिकालाई पिरियोडिक तालिका भनिन्छ है। तत्त्वहरूको समान र असमान गुणहरूको आधारमा विभिन्न समूहहरूमा र पिरियडहरूमा वर्गीकरण गरी तयार गरेको तालिकालाई पिरियोडिक तालिका भनिन्छ। अब यसमा पिरियड के हो, ग्रुप के हो, अहिले हामी एकछिनमा बुझौँला। त्योभन्दा अगाडि मेन्डेलिभ पिरियोडिक तालिकाको बारेमा थोरै कुरा गरेँ मैले। मेन्डेलिभ पिरियोडिक तालिका रसियन वैज्ञानिक दिमित्री मेन्डेलिभले परमाणुक भारका आधारमा सन् 1869मा मेन्डेलिभ पिरियोडिक तालिकाको निर्माण गरेका हुन् है। कतिमा? रसियन वैज्ञानिक दिमित्री मेन्डेलिभले परमाणुक भारका आधारमा सन् 1869मा मेन्डेलिभ पिरियोडिक तालिकाको निर्माण गरेका हुन्। अब यिनले के भने त, नियम के छ त भन्दाखेरि तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणुक भारको पिरियोडिक कार्यस्वरूप हुन्छ। तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणुक भारको पिरियोडिक कार्यस्वरूप हुन्छ। यसको अर्थ यदि तत्त्वहरूलाई परमाणुक भारको आधारमा बढ्दो क्रममा राख्दै जाने हो भने, यदि तत्त्वहरूलाई परमाणुक भारको आधारमा बढ्दो क्रममा राख्दै जाने हो भने निश्चित अन्तरालमा भौतिक र रासायनिक गुणहरू समान भएका तत्त्वहरू दोहोरिँदै जान्छन् है। तत्त्वहरूलाई परमाणुक भारका आधारमा वर्गीकरण गरी बनाएको तालिकालाई मेन्डेलिभ पिरियोडिक तालिका भनिन्छ। अब यहाँनिर थोरै बुझौँ कुरा के भनेको छ भन्दाखेरि निश्चित अन्तरालमा भौतिक रासायनिक गुण दोहोरिन्छ भनेको मतलब कस्तो बुझ्नु पर्यो भन्दाखेरि जस्तै मैले यदि मानौ पहिलो घन्टीमा साइन्स आज पढाएँ भने भोलि निश्चित अन्तरालपछि भोलि पनि मैले पहिलो घन्टीमा पढाएँ भने के हो त भन्दाखेरि मेरो गुण दोहोरियो है, मैले पढाउने कुरा दोहोरिएको छ है, विषयवस्तु फरक भए पनि के हो त पढाउने कुरो चाहिँ के हो त दोहोरियो। यसरी तपाईँहरूले बुझ्नुहोस् है, निश्चित अन्तराल भनेपछि केही समयपछि है। अब यसलाई हामी पछि आधुनिक पिरियोडिक तालिकाको नियम पढ्दा पनि हामी बुझ्छौँ। अब भाइ बहिनीहरूले यहाँ यो परमाणुक भार भनेको थाहा छैन भने त गाह्रो भइहाल्छ है। थाहा छैन नि, थाहा छ ल, अलिअलि थाहा छ, मतलब थोरैलाई थाहा छ, थोरैलाई थाहा छैन। त्यसो भए हामी हेरौँ न त परमाणुक भार के हो भनेर है। अलिकति यहाँ व्हाइट बोर्डमा हेरौँ थोरै। त्यसो भए परमाणुक भार के रहेछ भनेर, परमाणुक भार के रहेछ भनेर थोरै बुझौँ हामी। अब भाइ बहिनीहरूलाई त्योभन्दा अगाडि त्यसो भए हामीलाई के थाहा हुनु पर्यो? इलेक्ट्रोन के हो, प्रोटोन के हो र न्युट्रोनको सङ्ख्या पनि थाहा हुनु पर्यो त हामीलाई है। जस्तै तपाईँहरूलाई थाहै छ, मैले अघि नै भनिसकेँ, तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। अनि प्रोटोन र न्युट्रोन बस्ने ठाउँलाई न्युक्लियस भनिन्छ। यो न्युक्लियस भयो है। प्रोटोन र इलेक्ट्रोन बस्ने ठाउँलाई के भनिन्छ? न्युक्लियस है। याद राख्नु, प्रोटोन र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बस्ने ठाउँलाई के भनिन्छ? न्युक्लियस भनिन्छ। यो न्युक्लियस हो तपाईँको है। अनि त्यसपछि यो बाहिरी जुन घेरा हुन्छ, न्युक्लियसको वरिपरि जुन घेरा रहेको हुन्छ, त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? सेल भन्छ, जसलाई हामी इनर्जी लेभल पनि भन्छौँ। के भन्छौँ? इनर्जी लेभल पनि भन्छौँ है। यो पनि याद राख्नुहोस् तपाईँहरूले, एउटा यो भयो है, इनर्जी लेभल पनि भनिन्छ यसलाई। के भनिन्छ? इनर्जी लेभल, जसमा के पाइन्छ? इलेक्ट्रोन पाइन्छ, जसमा इलेक्ट्रोनहरू पाइन्छन् है। यो याद राख्नुहोस्। अब त्यसपछि यहाँ इलेक्ट्रोन हुन्छ, मतलब सेलमा चाहिँ इलेक्ट्रोन हुन्छन्, न्युक्लियसमा को बस्छ त? प्रोटोन र न्युट्रोन बस्छ। अब तपाईँहरूलाई यदि प्रोटोनको सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याहरू थाहा छ भने परमाणुक भार इजिली निकाल्न सक्नुहुन्छ। एउटा ट्रिक के गर्नुहोस् भन्दाखेरि प्रोटोन इलेक्ट्रोन है, प्रोटोनको सङ्ख्या बराबर हुन्छ इलेक्ट्रोनको सङ्ख्या बराबर के हुन्छ तपाईँको एटोमिक नम्बर, मतलब परमाणविक सङ्ख्या हुन्छ है। यो याद राख्नु, परमाणविक सङ्ख्या हुन्छ, परमाणविक सङ्ख्या हुन्छ, यो बराबर हुन्छ। न्युट्रोनको सङ्ख्याको लागि के गर्नु भन्दाखेरि केही तत्त्व न्युट्रोनको सङ्ख्याको लागि केही तत्त्वहरूको अब 1 देखि 20 सम्मको मात्रै याद गर्नुहोस् तपाईँहरूले, 1 देखि 20 सम्मको मात्रै याद गर्नु, धेरैको याद गर्नु पर्दैन। 1 देखि 20 सम्मको याद गर्नुहोस् भइहाल्छ है। 1 देखि 20 सम्ममा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि हाइड्रोजनको 0 न्युट्रोन सङ्ख्या है, हाइड्रोजनको न्युट्रोन सङ्ख्या 0, हाइड्रोजनको न्युट्रोन सङ्ख्या 0 हुन्छ। अनि नाइट्रोजनको 7 राख्नुहोस्, आर्गनको कति 22 है यसको, अनि अर्को एउटा बेरिलियम बीको 5 है, बीको कति hydrogen, helium, lithium, beryllium, boron है। यसरी हामी पढ्दै जान्छौँ है। अब मैले यतिको चाहिँ याद राख्नुहोस्, किनभने भन्दा है हाइड्रोजनको 0, नाइट्रोजनको 7, आर्गनको 22, बेरिलियमको 5, यतिको चाहिँ याद राख्नुहोस्। बाँकीको के गर्नुहोस् भन्दाखेरि यदि न्युट्रोन सङ्ख्याको लागि है, न्युट्रोनको लागि, न्युट्रोनको सङ्ख्याको लागि, न्युट्रोनको सङ्ख्याको लागि बाँकीको लागि के गर्नुहोस्, यदि है इभेन नम्बर आइरहेछ भने तपाईँ गन्दै जानुभयो, इभेन नम्बर आयो है, इभेन नम्बर आयो मतलब जोड सङ्ख्या आयो भने, जोड सङ्ख्या आयो भने त्यही नै राख्नुहोस् है, त्यही नै के भयो न्युट्रोन भयो, न्युट्रोन सङ्ख्या भयो। यदि अड नम्बर आएको छ भने 1 देखि 20 सम्मको लागि मात्रै फेरि यो 1 देखि 20 अड नम्बर आएको छ भने त्यसमा के गर्नुहोस् प्लस 1 गर्नुहोस्। जस्तै भनेको मतलब यस्तो, जस्तै तपाईँले के गर्नुहोस्, मानौ सोडियमको कुरा गर्नुभयो, सोडियम कतिमा आयो 11मा आयो, सोडियम 11मा आयो, यो त अड नम्बर हो, अड नम्बर हो नि त। त्यसो भए यसको न्युट्रोन सङ्ख्या कति भयो त 12 भयो, 1 जोड्ने कि यो 11मा 1 जोड्ने 12 भयो, न्युट्रोन सङ्ख्या आयो। अब मानौ तपाईँको म्याग्नेसियमको कुरा गर्नुभयो, म्याग्नेसियम कति 12, यो क्यापिटल लेख्ने है, म्याग्नेसियम 12, यो त के आयो इभेन नम्बर आयो, जोड सङ्ख्या आयो। जोड सङ्ख्या आयो भने के गर्ने त यसलाई अब तपाईँहरूले त्यही नै राख्नु, ए नै के हो यसको न्युट्रोन सङ्ख्या, मतलब न्युट्रोन सङ्ख्या कति भयो त यसको 12 नै भयो, बुझ्नुभयो। यो के भयो त यसको न्युट्रोन सङ्ख्या 12 नै हुन्छ। अब त्यसो भए है परमाणविक भार कसरी निकाल्ने त, एटोमिक वेट कसरी निकाल्ने, एटोमिक वेट बराबर के गर्नुहोस् प्रोटोन सङ्ख्या प्लस न्युट्रोन सङ्ख्या। एटोमिक वेट बराबर प्रोटोन सङ्ख्या प्लस न्युट्रोन सङ्ख्या। जस्तै तपाईँले सोडियमकै निकाल्न पर्यो भने यो चाहिँ यसको प्रोटोन सङ्ख्या हुन्छ 11, 11 प्रोटोन सङ्ख्या भयो, न्युट्रोन सङ्ख्या हामीलाई थाहा भइसकेको छ 12 है। भनेपछि के भयो त प्रोटोन सङ्ख्या 11 अनि यसमा 1 जोड्नु 12, 12 र 1 गर्दा 23 AMU, यसरी के भयो त 23 AMU के भयो त यसको एटोमिक वेट भयो है। यो याद राख्नुहोस्, यसरी तपाईँहरूले यो याद राख्नुभयो भने यसरी मतलब तपाईँहरूले परमाणु भार निकाल्न सक्नुहुन्छ। अब मेन्डेलिभको नियमले त्यही भनेको छ, तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणविक भारको पेरियोडिक कार्य स्वरूप अनुसार हुन्छ भनेको छ, पेरियोडिक कार्य स्वरूप हुन्छ भनेको छ। मतलब परमाणविक भार बढ्दै जाँदाखेरि तिनीहरूको एउटा निश्चित अन्तरालपछि, मतलब परमाणु भारको आधारमा एउटा निश्चित अन्तरालपछि तिनीहरूको भौतिक रासायनिक गुण के हुन्छ दोहोरिन्छ भनेको छ है। त यदि तत्त्वहरूको परमाणविक भारै तपाईँले निकाल्न आएन भने त्यो मेन्डेलिभ पेरियोडिक तालिका नियम बुझ्न गाह्रो हुन्छ भनेर मैले यो यहाँनिर तपाईँलाई थोरै भए पनि परमाणविक भारको बारेमा बुझाएँ है। यो।
याद राख्नुहोला। यसरी हामीले निकाल्न पर्छ। यो सानो क्लासमा हामी पढिसकेको कुरा हो। अब त्यसो भए है तपाईँहरूलाई यो अघि नै हामीले भन्यौँ नि प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनको बारेमा जानकारी तपाईँहरूले लिइसक्नु भएको छ। सबैलाई मैले यहाँ लेखिरहेको छु यो पी प्लस, यसको मतलब प्रोटोन चाहिँ पोजिटिभ हुन्छ, प्रोटोनहरू के हुन्छन्? पोजिटिभ हुन्छन्। अनि इलेक्ट्रोनहरू के हुन्छन्? नेगेटिभ चार्ज हुन्छन् है, इलेक्ट्रोनहरू नेगेटिभ चार्ज हुन्छन् भने न्युट्रोन के हुन्छ? यहाँ जिरो लेखिरहेको छु, यो चार्जलेस हुन्छ। के हुन्छ? यो चार्जलेस हुन्छ, यो थाहा पाइराख्नुहोस् है। अनि सबैभन्दा हलुको के हुन्छ? यो इलेक्ट्रोन रहेको हुन्छ। सबैभन्दा हलुको के हुन्छ? इलेक्ट्रोन रहेको हुन्छ। त्यसैले के गरिन्छ भन्दा तपाईँहरूले के याद राख्नुहोस् भन्दाखेरि जहिले पनि एटोमिक वेट निकाल्दा जहिले पनि किन प्रोटोन र न्युट्रोनलाई मात्रै लिइन्छ त इलेक्ट्रोनलाई किन लिइँदैन भन्दाखेरि प्रोटोन र न्युट्रोनको तपाईँको मास बराबर हुन्छ, 1 AMU हुन्छ, 1 AMU हुन्छ है, 1 AMU हुन्छ दुइटैको। तर यसको के हुन्छ? 1/1837 यति टाइम्स लेस हुन्छ, 1837 टाइम्स के हुन्छ? यिनीहरूभन्दा लेस हुन्छ। त्यसैले के गरिन्छ, जहिले पनि एटोमिक वेट काउन्ट गर्दाखेरि, एटोमिक वेट निकाल्दाखेरि प्रोटोन र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई मात्रै लिइन्छ, इलेक्ट्रोनलाई काउन्ट गरिँदैन। यो याद राख्नुहोस् है। र यिनीहरू के हुन्छ? न्युक्लियसमा रहेका हुन्छन्, यिनीहरूको घर चाहिँ के न्युक्लियस रहेको हुन्छ है, यो याद राख्नु होला। अब हामी फेरि स्लाइडमा जान्छौँ। तपाईँहरूको मेन्डेलिभ पिरियडिक तालिका के हो र त्यसको अर्थ हामीले यहाँ लेखिसकेका छौँ है, हेरिसकेका छौँ यो स्लाइडमा। तपाईँहरूले यसलाई यहाँ हेर्नुहोस् एकछिन, यो टिप्नुहोस् बरु एकैछिन टिप्नुहोस् है, मैले थोरै समय दिएँ तपाईँहरूलाई, टिप्नुहोस् है ल मजाले एकछिन टिप्नुहोस्। यो रुगा लागिएछ। ल अब अगाडि बढौँ है, यो टिप्नु होला, भिडियो पज गरेर हेर्नु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला है। सबैजनाले एकदमै साथीहरू बिच सेयर गरिदिनु होला। एसईको लागि यो फ्री जस्तै तपाईँहरूलाई यो भिडियोहरू राखिरहेको छु युट्युबमा, सबैले यति काम गरिदिनु भयो भने तपाईँहरूको एसईको तयारी एकदमै अब्बल हुन्छ। अब ग्रुप र पिरियडको बारेमा बुझौँ है थोरै कुराहरू, ग्रुप के हो पिरियड के हो भनेर। ल ग्रुप र पिरियडको बारेमा हेरौँ है। अब ग्रुप भन्ने बित्तिकै हामी ठाडो लहर बुझ्ने, पिरियड भन्ने बित्तिकै हामीले तेर्सो लहर बुझ्ने, यति बुझ्ने। अब बाँकी धेरै पिरियडिक तालिकामा भएको ठाडो लहर, पिरियडिक तालिकामा रहेको तत्त्वहरूको ठाडो लहरलाई के भन्छ? ग्रुप भन्छ, ठाडो लहरको क्रमलाई। अनि पिरियड भनेको पिरियडिक तालिकामा तत्त्वहरूको तेर्सो वा समतल लहरलाई है, जुन होरिजेन्टल हुन्छ, होरिजेन्टल, र ग्रुप भनेको भर्टिकल है। अब यसलाई सजिलो बुझ्दाखेरि यो ग्रुप चाहिँ खडा हुन्छ, ग्रुप चाहिँ खडा हुन्छ, अनि त्यसपछि तपाईँको पिरियड चाहिँ पडा हुन्छ, सुतेको हुन्छ है, यसरी बुझ्दा हुन्छ। ग्रुप चाहिँ खडा उभिएको हुन्छ, म उभिएको छु, यदि म सुतेँ भने के हो त? पिरियड हो है। त्यो यसरी बुझ्नुहोस् है। ठाडो लहरको क्रम चाहिँ ग्रुप हो भने पिरियड भनेको तेर्सो लहर हो है। अनि अर्को यसमा अब यो मैले यहाँ फरकको तरिकाले राखिदिएको छु, ग्रुप र तपाईँलाई पिरियडमा फरक लेख्न आयो भने एउटै ग्रुपमा रहेका सम्पूर्ण तत्त्वहरूको भ्यालेन्सी बराबर हुन्छ, एउटै ग्रुपमा रहेका सम्पूर्ण तत्त्वहरूको भ्यालेन्सी के हुन्छ? बराबर हुन्छ। तर एउटै पिरियडमा रहेका सम्पूर्ण तत्त्वहरूको भ्यालेन्सी चाहिँ बराबर हुँदैन फेरि है, संयोज्यता बराबर हुँदैन। अनि एउटै ग्रुपमा रहेका सम्पूर्ण तत्त्वहरूको गुण पनि के हुन्छ? मिल्दोजुल्दो हुन्छ। एउटै तत्त्वमा, एउटै ग्रुपमा रहेका तत्त्वहरूको गुण चाहिँ के हुन्छ? मिल्दोजुल्दो हुन्छ भने यसमा चाहिँ तत्त्वहरूको गुण चाहिँ मिल्दैन, फेरि पिरियडमा चाहिँ मिल्दैन है, गुणहरू चाहिँ मिल्दैन। अब ग्रुप चाहिँ मेन्डेलिभ पिरियडिक तालिकामा 8वटा मात्रै छन् है, भनेपछि आधुनिक पिरियडिक तालिकामा कतिवटा छन् त? 18वटा ग्रुप छन् आधुनिक पिरियडिक तालिकामा। अनि त्यसपछि तपाईँको यो मेन्डेलिभ पिरियडिक तालिकामा कतिवटा छन् र आधुनिक पिरियडिक तालिकामा दुइटैमा बराबर छन्, पिरियडको सङ्ख्या चाहिँ बराबर छ दुइटैमा है। यसरी यो तपाईँहरूलाई मैले यो ग्रुप र पिरियडको बारेमा बुझाएँ। अब थोरै यहाँनिर तपाईँहरूलाई यो मैले भ्यालेन्सी बराबर हुन्छ भनेको छु नि, यसमा बराबर हुँदैन भनेको छु, गुण चाहिँ मिल्दोजुल्दो हुन्छ, थोरै यसलाई बुझौँ यो व्हाइट बोर्डमा है, हामीले थोरै यहाँ व्हाइट बोर्डमा बुझौँ यसलाई। यहाँनिर हेर्नुहोस् है, मैले जस्तै के भने भन्दाखेरि एउटै ग्रुपमा पर्ने तत्त्वहरूको भ्यालेन्सी बराबर हुन्छ। हेर्नुहोस् है, लिथियम, सोडियम, पोटासियम है, लिथियम, सोडियम, पोटासियम। लिथियमको तपाईँलाई थाहा छ यो 3मा पर्छ, यसको परमाणुक सङ्ख्या 3, यसको 11, यसको 19 है। 1 देखि 20 सम्ममा तपाईँले पर्फेक्ट हुनुभयो भने, 1 देखि 20 सम्मको तत्त्वहरूमा तपाईँहरू पर्फेक्ट हुनुभयो भने बाँकी मजाले गर्न सक्नुहुन्छ कि। त्यसैले धेरै अरूमा नजानुहोस्, यो 10 कक्षासम्मको लागि तपाईँले 1 देखि 20 सम्मको मजाले गर्नुहोस् है। यिनीहरूको पिरियड निकाल्नुहोस्, यिनीहरूको ग्रुप निकाल्नुहोस्, यिनीहरूको भ्यालेन्सी निकाल्नुहोस् है, अनि कुन चाहिँ ब्लकमा पर्छ यी कुराहरू चाहिँ निकाल्नुहोस् मजाले। त्यो गर्नु भने सजिलै हामीले गर्न सक्छौँ। ल हेर्नुहोस् है, लिथियमको के 2 1, इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभयो, लास्टमा 1 आयो है, अनि 2 8 अनि 1, लास्टमा कति आयो 1 आयो है, अनि यहाँ 2 8 8 अनि 1, लास्टमा 1 आयो। इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यो भ्यालेन्स इलेक्ट्रोन के हो, यो भ्यालेन्स इलेक्ट्रोन है, यो भ्यालेन्स इलेक्ट्रोन हो, यो भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। अनि सबैभन्दा बाहिरी सेललाई के भनिन्छ, भ्यालेन्स सेल भनिन्छ है। यो तपाईँले कक्षा 9 पढिसक्नु भएको छ, नभए पनि यहाँ पनि छ, हामीसँग स्लाइडमा छ, पछि हेरौँला। तपाईँलाई के भने मैले सबैभन्दा कुनै पनि तत्त्वको परमाणुको सबैभन्दा बाहिरी सेललाई भ्यालेन्स सेल अनि उक्त भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन, बुझ्नुहोस् है, भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। अब भ्यालेन्स इलेक्ट्रोनले के गर्छ भन्दाखेरि भ्यालेन्सीलाई निर्धारण गर्छ है, भ्यालेन्सीलाई निर्धारण गर्छ। मैले पटक पटक तपाईँलाई क्लासमा पनि भनेको छु है, यो क्लासमा पनि भनेको छु मैले तपाईँहरूलाई के भन्दाखेरि योभन्दा कक्षा 9 पढाउँदाखेरि तपाईँहरूलाई यदि तपाईँलाई भ्यालेन्सी निकाल्नु छ भने भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनुहोस्, पहिला भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनुहोस्। लास्टमा यदि 1 आइरहेछ, 2 आइरहेछ, 3 आइरहेछ है, तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभयो, लास्टमा 1 आयो, 2 आयो, 3 आयो कसैको है, कुनै तत्त्वको परमाणुको तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि लास्टमा 1, 2 र 3 आइरहेछ भने तिनीहरूको भ्यालेन्सी पनि त्यही नै हुन्छ, तिनीहरूको भ्यालेन्सी पनि त्यही नै हुन्छ 1, 2, 3 को केसमा है। तर यदि तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभयो, जस्तै क्लोरिनको गर्नुहोस् है, क्लोरिनको कति 17, 17 को तपाईँले गर्नुभयो भने 2 8 7 आयो, लास्टमा कति आयो 7 आयो हो। लास्टमा यदि 4 5 6 7 र 8 आइरहेछ है, यति आइरहेछ भने के गर्नुहोस्, यिनीहरूको भ्यालेन्सी निकाल्नको लागि 8बाट घटाइदिनुहोस्। यदि 4 आउने छ भने 8 माइनस 4 गर्नु भने कति आउँछ, भ्यालेन्सी 4 आउँछ। यदि 5 छ भने 8 माइनस 5 गर्नु भने कति आउँछ, भ्यालेन्सी 3 आउँछ। यदि 6 छ भने 8 माइनस 6 गर्नु भने कति आउँछ, भ्यालेन्सी 2 आउँछ। यदि 7 छ भने कति 8 माइनस 7 गर्नुहुन्छ भ्यालेन्सी कति आउँछ, 1 आउँछ। यदि 8 छ भने 8 माइनस 8 गर्नुहुन्छ कति आउँछ, भ्यालेन्सी 0 आउँछ। यो 0 आउने भनेको निष्क्रिय हुन्, यिनीहरू निष्क्रिय ग्यास अन्तर्गत पर्छन्, 0 ग्रुप पनि भन्छ यिनलाई अथवा 18औं ग्रुप पनि भन्छ है। यो यसरी याद राख्नुहोस् तपाईँहरूले। यदि लास्टमा कति 1 2 वा 3 आइरहेछ भने, लास्टमा 1 2 वा 3 आइरहेछ भने भ्यालेन्सी त्यही भयो है। ल यदि 5 6 7 4 5 6 7 8 आइरहेछ भने 8बाट माइनस गर्नुहोस्, जति आउँछ त्यो के हुन्छ यसको भ्यालेन्सी हुन्छ। यसरी याद राख्नु चाहिँ हो। त्यसैले मैले अघि नै भनेको थिएँ तपाईँहरूको हेर्नु चाहिँ यिनीहरू। अनि ग्रुप कसरी निर्धारण हुन्छ भन्दाखेरि ए ग्रुप पनि यसै तरिकाले निर्धारण हुन्छ है। ग्रुप पनि तपाईँहरूले के गर्नुहोस्, लास्टमा 1 आइरहेछ, लास्टमा 1 आएछ, इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुहोस् है। सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुहोस् अथवा इलेक्ट्रोन विन्यास गर्नुहोस्। सेलको आधारमा गर्दाखेरि लास्टमा 1 आयो, त्यसको ग्रुप पनि त्यही 1 नै हुन्छ। लास्टमा 1 आयो, ग्रुप त्यही 1 भयो। लास्टमा 1 आयो, यसको पनि ग्रुप 1 नै भयो है। मतलब 1 र 2 आइरहेछ भने है, यसलाई 1 र 2 आइरहेछ यसरी बुझ्नुहोस्। यदि 1 र 2 आइरहेछ भने यसलाई फर्स्ट ग्रुप नै बुझ्नुहोस्, यसलाई फर्स्ट ए है, रोमनमा फर्स्ट ए। यदि तपाईँको 2 आइरहेछ भने सेकेन्ड ए है। अब यसभन्दा धेरै आइरहेछ भने, 2 भन्दा धेरै आइरहेछ लास्टमा है, यो सेलको आधारमा तपाईँले गर्नुभयो भने 2 भन्दा धेरै आइरहेछ भने त्यसमा 10 जोडेर निर्धारण गर्नुहोस्, 10 जोड्नुहोस् अनि ग्रुप भन्नुहोस् है। यसलाई तपाईँले पहिलो समूह, यसलाई दोस्रो समूह मानौ। अब तपाईँले एल्युमिनियमको गर्नुभयो भने हेर्नुहोस् है, यहाँ एल्युमिनियम कतिमा 13मा, यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुहोस्, 2 8 3 आयो, लास्टमा कति आयो 3 आएको छ, लास्टमा 3 आएको छ नि त। लास्टमा 3 आएको छ भने अब मैले के भनिरहेको छु, 1 र 2 आएछ त्यही छोड्नुहोस् है। 1 छ भने पहिलो समूह, 2 छ भने दोस्रो समूह। यदि तपाईँको अब कति आयो 3 आएछ, 4 आएछ, 5 6 7 8 आइरहेछ भने यसमा 10 जोडेर अनि बल्ल समूह निर्धारण गर्नुहोस्। मतलब यो 3मा तपाईँले 10 जोड्नु भने कति आउँछ, 13 आउँछ हो। भनेपछि एल्युमिनियम कति समूहमा पर्छ, 13औं समूहमा पर्छ है, 13औं समूहमा पर्छ भनेर याद राख्नुहोस्। अथवा रोमनमा लेख्न पर्यो भने यो 3लाई तपाईँले के गर्नुहोस् भन्दाखेरि रोमनमा थर्ड अनि ए गर्नुहोस् है, यो ए गर्नुहोस्। तपाईँहरूले 1 देखि 20 सम्मको तत्त्वहरूको सबैको तपाईँले यदि रोमनमा लेख्न पर्यो भने ए लेखिदिनुहोस् है। 1 देखि 20 सम्मको तत्त्वहरूको तपाईँले यदि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दै हुनुहुन्छ, यदि रोमनमा लेख्दै हुनुहुन्छ भने जहिले पनि ए नै लेख्नुहोस् है। अब म जस्तै अर्को हेर्नुहोस् है, अर्को हेर्नुहोस्, जस्तै तपाईँले सिलिकनको गर्नुभयो, 14 आयो है। अब हेर्नुहोस् 2 8 अनि 4, 2 8 अनि 4 आयो, लास्टमा 4 आयो। मैले के भनिरहेको छु, 2 भन्दा बढी आइरहेको छ, 1 र 2 आइरहेको छ, त्यही छोड्नुहोस् है। पहिलो दोस्रो भइहाल्यो। रोमनमा लेख्दा नि फर्स्ट ए, सेकेन्ड ए, आइआइए लेखिन्छ। तर यदि अब 2 भन्दा बढी आइरहेछ, 3 आइरहेछ, 4 आइरहेछ, 8सम्म जाने हो आइरहेछ भने के गर्ने भन्दाखेरि त्यसमा 10 जोड्ने। अब यसमा 10 जोड्नु भने कति, 14 है। 10 जोड्नु भने 14 भयो, भनेपछि यो 14औँ समूहमा पर्छ, 14औँ समूहमा पर्छ। अब होइन म यसरी लेख्दैन भने के गर्नुहोस् त, यसलाई रोमनमा लेख्नुहोस्, आइभी लेख्नुहोस्। यो 4लाई 14लाई होइन, फेरि 14लाई होइन नि फेरि है, जोडेर आएको अङ्कलाई होइन, जुन लास्टमा हुन्छ त्यसलाई रोमनमा लेख्ने हो है। यसलाई रोमनमा लेख्ने है, यो 4लाई रोमनमा लेख्ने, आइभिए भयो है, आइभिए मतलब यो आइभिए समूहमा पर्छ। के छ भन्दाखेरि यो तत्त्वहरूलाई पिरियोडिक तालिकामा ए र बी दुईवटा उपसमूहमा बाँडेको छ कि, ए र बी गरेर बाँडेको छ। त्यसैले 1 देखि 20 सम्मको तत्त्वहरू चाहिँ सबै एमा पर्छन्, त्यसैले तपाईँहरूले ए मात्रै लेखिदिनुहोस्, यसमा कन्फ्युजन नो है। अब बीमा को पर्छन् भन्दाखेरि सङ्क्रमण धातुहरू आउने गर्छन्, त्यो हामी पछि सङ्क्रमण धातुको पढौँला, तपाईँले यो याद राख्नुहोस् है। यो यसरी ग्रुप निर्धारण गर्ने हो। अब यसैमा पिरियड निर्धारण गर्न पर्यो भने यसै यही सिलिकनको पिरियड निर्धारण गर्न पर्यो भने 2 8 अनि 4 है। यो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के एल अनि एम है, के एल एम आयो, तिनवटा आयो नि त, फर्स्ट सेकेन्ड र थर्ड। भनेपछि यो कुन पिरियडमा पर्छ, थर्ड पिरियडमा पर्छ। कुन पिरियडमा, थर्ड पिरियडमा पर्छ है। जस्तै तपाईँले पोटासियमको गर्नुभयो, पोटासियम 19 है, 2 8 8 अनि 1, कतिमा आयो यो, फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थ। भनेपछि कुन पिरियडमा, फोर्थ पिरियडमा है। भनेपछि सेलको सङ्ख्याले पिरियड निर्धारण गर्छ, सेलको सङ्ख्याले पिरियड निर्धारण गर्छ भने भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्याले भ्यालेन्सी र ग्रुप पनि निर्धारण गर्छ भन्ने याद राख्ने है। यसरी यो याद राख्नुहोस् तपाईँहरूले। यसै गरी यो याद राख्नुभयो भने सजिलो हुन्छ है तपाईँहरूले ग्रुप छुट्याउन, पिरियड छुट्याउनको लागि। कहिलेकाहीँ सोध्छ इक्जाममा क्वेसन तपाईँहरूलाई सोधिन सक्छ, यो यस्तो दिन्छ है। मान्नु तपाईँलाई यहाँ एउटा ए तत्त्व दियो है, ए तत्त्वको यहाँ तपाईँहरूलाई यो 19 दियो अनि बी तत्त्व तपाईँलाई मानव 17 दियो है। अब भन्छ यो ए र बी तत्त्व कुन कुन समूहमा पर्छन् भने सजिलो मैले तपाईँलाई आइडिया सिकाएँ नि त है। ए र बी कुन कुन समूहमा पर्छन् र कुन पिरियडमा पर्छन् भन्दाखेरि यसको इलेक्ट्रोनिक कन्फिगरेसन गरिदिनुहोस् तपाईँहरूले है। 19को 2 8 8 अनि 1, 2 8 8 1 गर्नुभयो भने यो फर्स्ट सेकेन्ड थर्ड र फोर्थ कुन पिरियडमा, फोर्थ पिरियडमा है। यसको गर्नुहोस्, अब यसको गर्नु भने 2 8 अनि 7, फर्स्ट सेकेन्ड र थर्ड है। कुन पिरियडमा त्यसो भए थर्ड पिरियडमा। कुन पिरियडमा, थर्ड पिरियडमा। यो चाहिँ तपाईँको फोर्थ पिरियडमा भयो है, फोर्थ पिरियडमा भयो भनेपछि यो बी चाहिँ कुन पिरियडमा गयो त, थर्ड पिरियडमा। अब तपाईँलाई थाहा छ 19 भनेको पोटासियम हो अनि यो बी भनेको के हो त, क्लोरिन हो, क्लोरिन हो। अनि यसरी याद राख्ने। अनि अब यसको भ्यालेन्सी कति भन्दाखेरि यसको भ्यालेन्सी 1 है। यसको भ्यालेन्सी कति, यसको भ्यालेन्सी कति भन्दाखेरि यसको भ्यालेन्सी 1, यसको भ्यालेन्सी पनि कति, एकै हुन्छ। यसको भ्यालेन्सी पनि कति हुन्छ, 1 हुन्छ। मैले तपाईँलाई भनेको छु नि त, 1 र 2 3 आइरहेछ, 1 2 3 आइरहेछ भने त्यही नै छोड्नुहोस् है। 4 5 6 7 8 आइरहेछ भने के गर्नु, 8बाट माइनस गर्नुहोस् है। यहाँ लास्टमा 7 आएको छ त 8 माइनस 7 गर्नु कति आउँछ, 1 आउँछ। 8 माइनस 7 गर्नु भने कति आउँछ, 1। त्यो भ्यालेन्सी कति भयो त यसको, 1 भयो है। यो याद राख्नुहोस्। अब तपाईँहरूलाई यसैमा है यो यसरी यो यसको पिरियड सोध्यो, ग्रुप सोध्यो। अब ग्रुप कुन हो भन्दाखेरि हेर्नुहोस् है, मैले पिरियड सिकाएँ, भ्यालेन्सी सिकाएँ। अब ग्रुप सोध्यो भने लास्टमा कति आएको छ, 1 आएको छ भने ग्रुप यसको के भयो त, अब हाम्रो यसको ग्रुप कति भयो त, यसको फर्स्ट ए है, अथवा पहिलो समूह भयो है, पहिलो समूह भयो यसको है, पहिलो समूह। अब यसको कति हो त ग्रुप, यसको ग्रुप के हो त भन्दाखेरि है मैले भनिरहेको छु लास्टमा 7 आइरहेको छ, 2 भन्दा बढी आयो भने 10 जोड्नुहोस् है। यो 7मा 10 जोड्नु 17 आयो है, 17 समूह भयो यसको, 17 समूह भयो होइन। म यसलाई रोमनमा लेख्छु भने यसैलाई तपाईँले रोमनमा लेख्नुहोस् है, लास्टमा जुन नम्बर आउँछ त्यसलाई रोमनमा लेख्ने हो। रोमनमा लेख्नु भने कति आउँछ, VII अनि ए है, सातौँ समूह। अब तपाईँहरूलाई पिरियोडिक तालिकामा हामी पछि पनि कुरा गर्छौँ भन त, पिरियोडिक तालिकाको सातौँ समूह पनि तपाईँहरूलाई हेलोजन भनिन्छ। के भनिन्छ, हेलोजन भनिन्छ। भाइ बहिनीहरूले के याद राख्नुहोस् भन्दाखेरि योभन्दा अगाडि मैले रासायनिक प्रतिक्रियाको सबै भिडियो राखिसकेको छु। रासायनिक प्रतिक्रियाको डे 1 डे 2 गरेर त्यसपछि त्यसको एक्सर्साइजको सल्युसन पनि राखिदिइसकेको छु है, तल डिस्क्रिप्सनमा छ, त्यो तपाईँहरूले रासायनिक प्रतिक्रियामा गएर हेर्नुहोला। अब यही क्वेसनमा थप पनि गर्न सक्छ, क्वेसनले तत्त्वहरूको वर्गीकरण र रासायनिक प्रतिक्रियाको दरलाई लिङ्क गर्छ कि लिङ्क गर्छ। त्यसमा तपाईँहरूलाई सोध्न सक्छ यो ए र बीले रासायनिक प्रतिक्रिया गरेर कुन यौगिक बन्छ, त्यसको अणुसूत्र लेख्नुहोस् भन्छ है। भनेपछि अथवा त्यो रासायनिक प्रतिक्रियाको प्रकार पनि लेख्नुहोस्, सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भन्छ। अब यसमा हेर्नु यसलाई कसरी गर्ने त है, हेर्नुहोस् जस्तै यहाँ ए र बी छ, ए र बीमा तपाईँले एमा के छ, पोटासियम थाहा पाइसक्नु भएको छ, अनि यहाँ क्लोरिन छ, गिभ्स आउट, यहाँ 2 थप्नु छ। यो जहिले पनि हेलोजन समूहमा पर्ने तत्त्वहरूलाई अथवा सातौँ समूहमा पर्ने अथवा सत्रौँ समूहमा पर्ने है, सत्रौँ समूहमा पर्ने तत्त्वहरूलाई हेलोजन भनिन्छ। हेलोजनलाई जहिले पनि डायटोमिक फर्ममा लेखिन्छ है रासायनिक प्रतिक्रिया लेख्दाखेरि। त यहाँ के हुन्छ 2KCl है, 2KCl या 2, यो के भयो त दुईटा मिलेर है, दुईटा मिलेर एउटा बनेको छ। संयोजन प्रतिक्रिया के हो, संयोजन प्रतिक्रिया हो। के बन्यो त यहाँ पोटासियम क्लोराइड बनेको छ। यसको नाम के, पोटासियम क्लोराइड है, पोटासियम क्लोराइड। यसरी यो याद राख्नुहोस्, ओके है। ल यो यति तपाईँहरूले राम्रोसँग हेरिदिनु भयो भने तपाईँहरूले अहिलेसम्म हामीले पढेको एउटा मेन्डेल पिरियडिक तालिका है, त्यसको नियम, त्यसको नियमको अर्थ, त्यसपछि ग्रुप पिरियड, त्यसपछि तत्त्व यौगिक होइन, यिनी कुराहरू हामी पढिसकेका छौँ है। त्यसैले यो कुराहरू चाहिँ राम्रोसँग तपाईँहरूले ग्रुप छुट्याउन सक्नुहुन्छ। अब यो भिडियो हेरेर तपाईँहरूले ग्रुप छुट्याउन सक्नुहुन्छ। यदि बुझ्नु हुँदैन भने फेरि एकपटक हेर्नुहोस् है, एकचोटि फेरि यसलाई हेर्नुहोस्, रिभिजन गर्नुहोस्, तपाईँले मजाले यो बुझ्न सक्नुहुन्छ। I hope मैले तपाईँहरूलाई यति बुझाउन सकेँ है। र आजलाई चाहिँ मैले यति राखेँ। अर्को भिडियोमा फेरि हामी आधुनिक पिरियडिक तालिकाको नियम लिएर आउनेछु र अन्य कुनै कुराहरू लिएर आउनेछु, जानकारी यही सम्बन्धी जानकारी लिएर आउनेछु। आजको लागि यति नै। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् ल। Thank you.